तपाईँले this is अरिङ्गाल, यो चाहिँ अरिङ्गाल हो। Hey guys, good morning, welcome to my new vlog. त गाइज आज चाहिँ हामीले एक ठाउँ अरिङ्गाल देखेको छौँ, टेस्ट गरेको छौँ, त्यो अरिङ्गाल काट्नेवाला छौँ। के कस्तो हुन्छ भिडियो, कसरी काटिन्छ, के गरिन्छ म तपाईँहरूलाई सेयर गर्ने हाल्छु, सो हेर्नु होला। अरिङ्गाल काट्न गइरहेको छौँ हामी। बोरा यो अरिङ्गालको बच्चा, दिउँसो अरिङ्गाल काट्ने भनिराख्नु भयो होला। कस्तो अरिङ्गाल भने अन्धे अरिङ्गाल। अन्धे अरिङ्गाल पाउँछ क्या रुखको धोद्रा आउँदै हो, त्यहाँ तल धोद्रामा चाहिँ अघि हामीले गएर चेक गरेको अरिङ्गाल रह। अब चाहिँ त्यसलाई हामी चाहिँ काट्न जाँदैछौँ। अब हेरौँ सकिन्छ सकिँदैन, कति हुन्छ बच्चा। यो बेलाको त फेरि अन्धे अरिङ्गाल माघ होइन अहिले, पुस एकदम कडा हुन्छ, धेरै हुन्छ सायद सम्भवतः। त्यो 12-15 पानाभन्दा बढी होला है, त्यति हुन्छ। लगभग 6-7 माना नै बच्चा हुन्छ, एक पाथी नै बच्चा हुन्छ। अब हेरौँ के कति हुन्छ, कस्तो रहेछ अरिङ्गाल। अब हेरौँ काट्न सकिन्छ सकिँदैन, म तपाईँहरूलाई देखाइहाल्छु। यहाँ अघि हामीले आगो लगाएको, यहाँ माउ मारेको देख्न सक्नुहुन्छ तपाईँहरूले। सब यो माउहरू चाहिँ यहाँ मरिरहेको छ। यहाँ चाहिँ यो केराको पात ल्याएर अघि आगो लगाइदिएको थियौँ चेक गर्नको लागि, सब भित्र छिरिसकेको छ होइन, माउ टन्नै छ। यी जिउँदैछ मासाला। यी you can C, यो चाहिँ अन्धे अरिङ्गाल भन्छ यसलाई। अब यो चाहिँ दिउँसो आँखा देख्दैन, दिउँसो काटिएको हो। दिउँसो आँखा देख्ने भए त मारिसक्थ्यो। यो माउ मरिरहेछ यहाँनिर। अब झिक्छौँ हामी, कसरी झिक्छौँ म तपाईँहरूलाई देखाइहाल्छु। गाइस, यहाँ चाहिँ अब यो केरा पात झोस्ने काम भइरहेछ अन्धे अरिङ्गाललाई व्यवस्था गर्नको लागि। केराको पात चाहिँ हालिसकियो साथीहरू। यो चाहिँ केराको पात अब थाहा छँदैछ, एकदम मजाले बल्छ। यो हुन्छ पेट्रोल, यो एकदम फ्लेमेबल पदार्थ भएन भने यो लाउने हो, नत्र अहिले हिउँदाको समयमा, सुक्खाको समयमा यसको जरुरी छैन। केराको पातले नै काम गर्छ। यसले दिउँसो आँखा देख्दैन, मैले भनिरहेको छु, दिउँसो आँखा देख्दैन। यदि कहीँ आएर झ्यापै बसेर टोक्यो भने 7 दिन चाहिँ ज्वरै आउँछ फेरि, त्यस्तो खतरा टोक्छ यसले। कालो अरिङ्गालको 4 डबल टोक्छ भनेपछि बुझ्नु नि तपाईँहरूले। यहाँ हाल्दैछौँ हामी केराको पात झ्याप झ्याप हालेर माथि हाल्नु पर्ने हुन्छ।
अरू नि खाम न हौ,
अरू पनि खान्छ, भाटा पनि हालिदियो,
हालिदियो। ए हुँदैन हुँदैन भाँडा नि।
बल्छ है धेरै धेरै।
बास बास बास।
अब चाहिँ हामी आगो लाउँछौँ यहाँ। अहिले पनि लाउँ है अलिकति, के हो
औ त्यो अहिले होइन, अहिले त्यो भरे पर्दा।
खोइ लगाइ त, लगाइदिउँ आगो। साथीहरू अरिङ्गाल चाहिँ यहाँभित्र लागेको छ, हेरेर सक्नुहुन्छ तपाईँले। यहाँभित्र पुरै भित्र छ, यहाँभित्र देखिराख्नु भयो होला। मैले अलिक अप्ठ्यारो भएर चाहिँ लिन सहज भएन। ठुलो छ अरिङ्गाल चाहिँ होइन, यहाँनिर यो ठाउँमा। यसलाई हामीले ओइ मलाई यहाँ दुलो रह नि त, यत्रो घप्पै है। यी यहाँ दुलो, यहाँ यी साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ अरिङ्गाल हो, यो चाहिँ अन्धे अरिङ्गाल हो साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले।
यो बुझ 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 ल।
अरिङ्गालको यो बाहिर खोल। हामी चाहिँ यहाँ पराल लाउँदैछौँ माथि काट्नको लागि। मस्त खान छिरा न अलि,
मलाई मारिहाल्छ।
हेरौँ कसरी काटिन्छ यो अरिङ्गाल। यहाँबाट पनि खाँदैछ, त्यहाँ पनि अब पराल लाउँदैछौँ। उड्ला है, उड्यो भने चाहिँ सक्छ नि। ल अरिङ्गाल ल नेक्स्ट लेभल ठुलो छ गाइस, यो त डाइटै डाइट। साथीहरू फाइनली हामी चाहिँ अब यसपालि काट्ने आखिरी समय आएको छ। यहाँ चाहिँ आगो लाउने काम गरिरहेको छ।
सो गाइस देख्न सक्नुहुन्छ यो चाहिँ आगो लाउनु जाँदैछ है।
आगो चाहिँ बलेको छ है। अब हामी काठ हाल्नुपर्ने हुन्छ।
आगो लाग्यो आगो लाग्यो आगो लाग्यो आगो लाग्यो आगो लाग्यो गाइस, आगो लाग्यो आगो लाग्यो आगो लाग्यो।
आगो लाग्यो। भ्लगरै भ्लगर भएपछि यस्तै हो साथीहरू, समस्या।
टिप्पी लाउनु पर्ने रहेछ, टिप्पी लाउनु पर्ने रहेछ, आगो लाग्यो आगो लागिसक्यो।
आगो चाहिँ लाग्यो, त्यो आगो बल्छ बल्दैन समस्या।
तर आगो जान्छ है यहाँबाट, माउ पनि निक्लो,
ऊ माथि गइसक्यो माउ, माउ निक्लिन सक्छ हेर्नु है। आम्मा बल्नु त बल्यो त होइन।
आगो त बल्यो राम्रै होइन।
ए माउ निक्ल्यो, माउ निक्ल्यो, माउ चाहिँ निक्लिसकेको छ।
माउ निक्ल्यो, एउटा माउ निक्ल्यो त्यहाँनिर।
त्यहाँ गुम्सेर माउ थोरै निक्लेको हो, नत्र त अनि त्यतिखेर थोरै निक्लियो नि त।
यो बेला मारिसक्छ नि। त्यसलाई चाहिँ म अलिकति खोजिदिन्छु है त।
तलबाट त्यसलाई मार्न प्याट्ट हाने मार त त्यसलाई। ला भाइजी त्यो बलिसक्यो है। आम्मामा नेक्स्ट लेभल आगो बलिरहेको छ। यहाँ गुम्सेर माउ चाहिँ निक्लिसकेको छैन। पतपति यो दुलोबाट हेर्दा अरिङ्गाल
अरिङ्गाल काट्ने यो चाहिँ नेक्स्ट लेभल है। आजसम्म तपाईँहरूले यस्तो तरिका देख्नु भएको छैन होला।
आइडिया कहाँ देख्ने यो आइडिया पतपति त। यो माउ चाहिँ किन निक्लिनु पाएन भने हामीले त्यो पराल लगाइदियो त्यहाँ झप्पै पार्दैछौँ, अनि त्यही भएर निक्लिनु पाएन।
पेट्रोल
यो पेट्रोलले चाहिँ है झपझपै आगो बाल्ने हुन्छ त्यहाँनिर। नेक्स्ट लेभल गुम्सिरहेको गुम्सिन्छ, यस्तो मजाले। आमा सानो गोला छ यो, पेट्रोल हाल्दै झपझपे हो।
दामी बल्यो,
नेक्स्ट लेभल आगो बाल्यो। अब चाहिँ हाल्दै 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 भ्लगर धेर भएपछि यस्तै हो गाइस।
अझै हालिदिउँ है त्यसलाई। दामी बल है गाई।
आमा खतरा भइरहेको छ यहाँ चाहिँ। अब हेरौँ, यो दुलोमा अघि देखाएको थिएँ नि गोला, अब त्यहाँबाट धुवा देख्न सक्नुहुन्छ तपाईँहरूले। नेक्स्ट लेभल धुवा आमा माथिसम्म गइरहेछ। दादिनमा काहीँ ठिक्क हेर्दाखेरि आगो फुच्यो भने सब डर लाग्छ, त्यही भएर हामीले चाहिँ सतर्क भएर देख्न सक्नुहुन्छ।
एउटा बिर्को कहाँ पुग्यो नि
टोड्काभित्र मौरी आउने ठाउँमा अरिङ्गाल बसिरहेछ, अनि त्यही भएर मौरी आउँदैन रहेछ होइन।
यहाँ देखाएँ।
यहाँभित्रको अब यो यसले गर्दा चाहिँ यहाँभित्र चाहिँ अब माउहरू चाहिँ सबै बेहोसै भइसक्यो, किनभने यस्तो धुवा आएको छ टोड्काभित्र, कहीँबाट निक्लेको छैन, अक्सिजन पनि छैन, केही पनि छैन, सब माउ चाहिँ मरिसकेको छ। अब हामी गोला झिक्नेवाला छौँ। एकदम सजिलो खालको अरिङ्गाल कलाई हो यो चाहिँ। अन्धे अरिङ्गाल काट्नु चाहिँ एकदम सजिलो। दिउँसो कालो रातो रुख टुप्पा चढ्नुपर्छ, के गर्नुपर्छ, आनन्द भयो। देख्न सक्नुहुन्छ यो भित्र माउ कति चाहिँ सबै जलिसकेको छ। जलेको भन्दा नि यो गुम्सेरै मरिसक्यो, दुम्सीलाई धुवा जस्तो भयो नि त यो त। देख्न सक्नुहुन्छ तपाईँले, this is अरिङ्गाल, अन्धे अरिङ्गाल। यो चाहिँ रुखभित्र हो। अब हामी यसलाई झिक्नेवाला छौँ यसरी हात लाउँदै।
बलो कि बलो गर्छन्, कहीँ बलै छैन। खोइ छोड,
ए हल्यो हल्यो हल्यो, रुख हल्यो। तानौँ तानौँ,
तँ हात छोड, म झिक्छु।
झिक्दैछौँ है हामी एक पाला। भरिले छ क्या हो, भरिले है। आमा एक
फोटो खिच फोटो।
यहाँ मान्छेहरू छन् क्या, हामीलाई पनि देऊ न खानलाई भन्ने खालका।
उनीहरूले हामीलाई बोलाएको भए अब
त्यही भएर हामी चाहिँ बिस्तारै भाँचेर झिक्नु परिरहेको छ। यी देख्न सक्नुहुन्छ।
यो हटा हटा।
समस्या भ्लगर हुनु पनि के साह्रो गाह्रो हो। अन्तिम अब यहाँ कति छ, कति छ नि हेर, यहाँ कति छ खरी हेर, के छ।
अब पक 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 यो
अन्तिम अन्तिम मलाई एक दुईवटा जिउँदो उठाउनु त सक्छ त मलाई। अरिङ्गाल त कति हो कति गाइस, you can see.
यहाँबाट यहाँ
Guys देख्न सक्नुहुन्छ, यस्तो सङ्घर्ष गर्नुपर्छ अरिङ्गाल काट्नको लागि। हामी चाहिँ काटिरहेको छौँ, घाम टल्किन सक्छ। म तान्छु मेरो हातमा एक बोरा त भेटिसक्यो। मेरो झिकाउँछु।
सो गाइस, रुखको टोड्कामा अरिङ्गाल काट्दै।
पखै पखै म त जान्छु नि त।
साथीहरू हामी चाहिँ अरिङ्गाल काट्ने क्रममै छौँ। यो सुकेको पैँको रुखमा अरिङ्गाल चाहिँ लगभग आधी बाल्टी त्यति नै हो। त्यहाँ देखा त यो बाल्टीमा माउ धेरै रहेछ, भर्खर भर्खर बसेको अरिङ्गाल रहेछ।
आधी बाल्टी छ त होइन। मलाई लाग्छ त्यो अघि हामीले घोच्दाखेरि तल झरो गएर क्या बललाई
त्यही भएर चाहिँ हामीले कम भेट्यौँ कि उँधो छ कि हामी खोजिरहेको छौँ। अब कति भेटिन्छ म तपाईँहरूलाई सेयर गर्ने नै छु। सो या साथीभाइहरू हामीलाई हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु, एउटा सब्सक्राइब चाहिँ गर्नु है यो मेहनतको लागि।
झरो त आउँछ।
साथीहरू हामीले चाहिँ फाइनली सक्यौँ, अब यति नै जस्तो लाग्यो खैले हुन्छ। साथीहरू हामीले चाहिँ अरिङ्गाल काट्ने काम चाहिँ सकिसकेका छौँ। अब यसलाई हामीले फ्राई गरेर टक्क खानुपर्ने हुन्छ।
गोला पनि
यो भिडियो चाहिँ म तपाईँहरूलाई देखाइ नै हाल्छु, खाएको फ्राई गरेको पनि अलिकति लामो लामो हुन्छ, इन्ट्रेस्टिङ हुन्छ।
यहाँ हुन्छ र धेरै हुन्छ मासु घरै
एउटा सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हामी यहाँ अरिङ्गाल काट्ने, हाम्रो बा पनि आइसक्नु भयो।
यहाँ किन पर्नु?
अरिङ्गाल खाने बा मिठो हुन्छ नि त होइन, स्वादिलो डाइटफुल चिज हो नि त होइन।
खाने मिठो हुन्छ, मलाई मनपर्छ खुबै। हजुर।
हो डाइटफुल चिज हो अरिङ्गाल। साथीहरू अरिङ्गाल कति निकाल्यो यिनीहरूले भन्ने सोचिराख्नु भयो होला। एक बोरा खासै छैन, एक बोरा मात्रै। You can C यतिको अरिङ्गाल चाहिँ पहिलोचोटि काटेको हो हामी चाहिँ। अरिङ्गाल एक बोरा अरिङ्गाल देख्न सक्नुहुन्छ। ल अब हामी यसलाई भुट्छौँ, केलाउँछौँ, भुट्छौँ, दिनै जानेवाला छ, धेरै समय लाग्छ यो बनाउनु। माउहरू सब धुवाले लट्टेको थियो, यसरी बाँचिसकेको छ, चल पल गर्न थालिसक्यो। अब यसलाई चाहिँ कराईमा हालिसकेपछि सब ठिक भइहाल्छ। साथीहरू हामी चाहिँ अरिङ्गाल झिक्ने काम गरिरहेको छौँ। आमा यस्तो खालको अरिङ्गाल त जिन्दगीमा पहिलोचोटि काटेको, हिँड्दै माउ बाँच्यो क्या मलाई। अहिले त यतिखेरसम्म गरेको भन्दा मारेर है उडिसक्यो, मारेर ल फ्याट हान हो। ल देख्न सक्नुहुन्छ एक नाङ्लो अरिङ्गाल जिन्दगीमा पहिलोचोटि एक नाङ्लो छ, एक नाङ्लो 4-5 मानाभन्दा बढी छ। खाने मान्छे पनि 5जना, एकजनालाई एक माना पर्नेवाला छ यो ताली। हेर्नु कतिकै खाइसकिँदो रहेछ। सम्भवतः मौका भयो भने म अर्को भिडियोलाई चाहिँ अरिङ्गाल च्यालेन्ज पनि गर्न सक्छु है साथीभाइहरू। फेरि अर्को भिडियो कन्टेन्ट क्रिएसन त गर्नु पर्यो, अर्को भिडियो चाहिँ के हुन्छ भने अरिङ्गाल च्यालेन्ज। हामी 3जना म 4जना भएर चाहिँ यसको यो सबभन्दा अरिङ्गाल काट्नु रमाइलो, झिक्नु रमाइलो, खानु रमाइलो, मजा मिठो, तर यो निकाल्नु चाहिँ धेरै समय लाग्छ। अब लगभग 1 घन्टा चाहिँ लाग्छ। निकालिसकेपछि लगभग यो आरी भरिन्छ होला। साथीहरू अरिङ्गाल चाहिँ हामी केलाउने काममा एकदम व्यस्त छौँ। यति डेढ माना त्यो निक्लिसकेको छ, कति पनि चलेको छैन केलाएको चाहिँ, यति भर्खर छ, एक नाङ्लै छ, अझै केलाउँदैछौँ।
मलाई पनि देखा रहेछ।
अब हामी अब हेरौँ कति बेरसम्म लाग्छ। अनि भुटेर स्वादले मल्यामा।
रबिने र पवनेलाई चाहिँ एकदम मिस छ है यहाँ फेरि। अब तिमीहरू छैनौ, आज ऊ टुर गएको छौ, ठिकै छ, छुट्यौ।
ल ल ल केटा हो ल है, तिमीलाई चाहिँ मिस चाहिँ छ फेरि, धेरै मिस गरे।
बिचरा
अब दुईजना केटाहरू अब उता अरिङ्गाल पार्दा पनि सँगै जाने, यताउति गर्ने, अरू त कोही छैन।
I miss you सोल्टीहरू।
दुईजना केटाहरूलाई चाहिँ मिस हो, तर छैन अब के गर्नु, खाइहालिन्छ, राख्यो भने गनाइहाल्छ। ल केटा है, यस्तै हो, के गर्नु, चित्त नदुखाऊ ल, भिडियो हेर।
चित्त नदुखाऊ केटा, भिडियो हेर, चित्त बुझा।
अब हामी चाहिँ यसलाई भुट्ने काम गर्छौँ। लसुन, अदुवा, प्याज, टमाटर सब कुरा लगाएर चाहिँ टक्क खराएर चाहिँ हामीलाई खान्छौँ है साथीभाइहरू। अरिङ्गाल पकाउन अघि यहाँ चाहिँ कराई बसिरहेको छ है साथीहरू। हामीले चाहिँ यति माउ छ यहाँ, बच्चा कारी छ। यो चाहिँ भुटेको मकै जस्तो भुटेको माउ साथीभाइहरू। यहाँ छ बच्चा। अब हामी यसलाई भुट्नेवाला छौँ। अरिङ्गाल चाहिँ तेलमा झैँ सब झैँ माउ बच्चा एकैचोटि। अब यो पाक्छ एकछिन समयपछि। अनि यहाँ भइरहेछ
हे
अदुवा, लसुन, प्याज, टमाटरहरूको व्यवस्था। सो गाइस, लसी सिलौटोलेमा मसला पिस्ने काम भइरहेछ यहाँ चाहिँ। उता खरी राखेको छ।
So guys,
finally साथीभाइहरू अब चाहिँ हामी खाँदैछौँ है यो
खाना पनि कति खानु एक बटुको, भात खाइँदैन, सुतिन्छ।
अरिङ्गाल त कति खाइयो खाइयो। फाइनली गाइस हामीले चाहिँ अरिङ्गाललाई चाहिँ मस्त, मान्छेहरू एक चम्ची दुई चम्ची खान्छन् होइन, हामी चाहिँ के गर्यौँ भने एक एक बटुको मासु चिउरा खाएको छ झ्याप कि झ्याप। अरिङ्गालले अमन मातुन्जेली अरिङ्गाल खाइयो। अरिङ्गालले मातुन्जेल भन्नको मतलब अमन हुन्जेल अरिङ्गाल खाइयो भनेको। अनि एकदम आनन्द भयो, एकदम डाइटफुल चिज खाइयो। सो आजको भ्लग चाहिँ के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज बिदा चाहन्छु। Thank you so much watching.